स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल the सचिनमा। धेरै समयको अन्तरालपछि भेट भएको छ हाम्रो र संयोग मिलेको छ। आज म तपाईँलाई मसँगै पश्चिम नेपाल सुदूरपश्चिमसम्म लैजाने। म यतिखेर गुल्मीबाट हिँडिसकेको छु र हामी भोलि, आज बुटोल गएर बस्छौँ, भोलि चाहिँ हामी सुदूरपश्चिम जाँदैछौँ। मेरो दाईहरूसँग म जाँदैछु भने अब सुदूरपश्चिमतिर गइसकेपछि म तपाईँलाई त्यहाँको सम्पूर्ण अपडेटहरू गराउँदै जानेछु होइन। सुदूरपश्चिमको त्यहाँको लोक्यालिटी, हामी सुदूरपश्चिमको धनगढी महेन्द्रनगरसम्म जाने प्लान छ। हेरौँ कहाँसम्म हुन्छ, कुन कुन ठाउँ जान्छौँ हामी हेरौँ र म तपाईँलाई सबै कुराहरू अपडेट गराउँदै जानेछु। बालनले भन्दै थिए क्या, सुदूर अब दूर नही झिकै झिकै माया तमलाई। नबोलेर पो हैरान पारिरहेछन् यहाँ संसदमा, नबोलेर के बालन शाह हैरान पारिरहेछन् नि होइन। ठिकै छ, झट्ट याद आयो। र सुदूरपश्चिम जाँदैछु म चाहिँ। र सुदूरपश्चिम गइसकेपछि विशेष गरेर म मेरो बहिनीको घरमा जाने हो। म लगायत मेरो दुईवटा दाईहरू भाउजू जाने हो र एक दुई दिनको बसाइरहन्छ मेरो त्यहाँ। हामी तपाईँलाई अपडेट गराउँदै जानेछौँ, लिँदै जानेछु म भिडियो। र मेरो यो दोस्रो पटक हुन्छ, पहिला पनि म गएको हो र यो सँगै दोस्रो पटक हुन्छ। यतिखेर 2 क्रस भइसकेको छ दिउँसोको र साँझ पुग्ने गरी म बुटोल जाँदैछु। यति बेला बुटोल जाने अनि भोलि बिहानको टिकट लिएर चाहिँ हामी सुदूरपश्चिम जाने र हामी तपाईँलाई अपडेट दिँदै जानेछौँ। र यो मेरो हिरो, अब म यहाँबाट अगाडि जान्छु र अपडेट दिँदै जानेछु है त। Yes, finally this is me at Butwal. भर्खर बुटोल आइपुगेको छु। यति बेला मेरो स्टुडियोको घडीमा चाहिँ 6:45 गएको छ र 2 बजेतिर हिँडेको, बस्दै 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 आउँदाखेरि बल्ल अहिले चाहिँ म बुटोलमा। यो बुटोलको गोल पार्क एरिया हो र अब म झर्छु दाइकोतिर। त्यसपछि चाहिँ भोलि हामी निस्किन्छौँ सुदूरपश्चिमतिर। गुल्मेली ठिटो सुदूरपश्चिमको नयाँ याद समेट्नको लागि जाँदैछ। नगएको ठाउँ होइन, पहिला पनि गएको ठाउँ हो भाइ the way. र पनि यसपालि चाहिँ अलिकति मेमोरी सेयर गरौँ भन्ने मात्र हो तपाईँसँग। र त्यहाँ गइसकेपछि विशेष केही भयो भने अवश्य पनि देख्न पाउनुहुनेछ, होइन भने जस्ट ट्राभलिङ भिडियो होइन, यति यति मात्र देख्नुहुनेछ। र गोल पार्कबाट अब म चाहिँ जाँदैछु। त्यहाँनिर छ मेरो बाइक। ल है त, अब धुलो मैलो भएको छ, ज्यान धुलो मैलो छ, त्यस्तो छ अवस्था। त्यसपछि म जान्छु, अपडेट गर्दै गरौँला है त। म चाहिँ यति बेला बटौलीमा र दाइको घरमा रोटी पाक्दैछ, रोटी पाक्दैछ। यो जाँदैछ सुदूरपश्चिम धनगढीतिर। र अब एकछिन रमाइलो बस्ने। गर्मी छ, निकै गर्मी छ। आमामा, आज सुत्ने कसरी हो थाहा छैन। रोटी पाक्दैछ यहाँ भाउजूले, रोटी पकाउँदै। तिहार हो भनेर नसम्झिनु होला, यो तिहार चाहिँ होइन, तर विशेष ओकेजनहरूमा आजकल तिहार कुर्नु पर्दैन क्या रोटी खानको लागि। दाइ चाहिँ यता बस्नु भएको छ। अब यसो दुई भाइ बसेर यतै शीतलमा केही नास्ता सास्ता गरौँ भनेर। अनि भोलि 6 बजे उठेर चाहिँ हाम्रो टुर लाग्छ सुदुरपश्चिम धनगढीतिर। Hello and good morning guys, finally अबको यात्रा रहेको छ धनगढीसम्मको। यस हामी सबै दाई छोरी भाउजू नदेखाउनु भन्दैछ। किन लुक्न खोजिरहेको, किन लुक्न खोजिरहेको? हामी चाहिँ अब गाडी आइसकेको छ, अगाडि बाटोसम्म गाडी आउँदैछ, आइसकेको छ। त्यहाँ चाहिँ ठुलो दाई अनि भाउजू आइसक्नु भएको छ। हामी चाहिँ जाँदै अब 2-3 दिनको यात्राको बन्दोबस्तीका सामानहरू, यी बन्दोबस्तीका सामानहरू लिएर जाँदै। आम्मा, 2-4 दिन हिँड्दा पनि बिजोग रमाइलो छ। र सम्यक कता कहाँ जाने हो? घुम्न? घुम्न मन पर्दैन भन्दै थिइस् त।
मजाक गरेको। मजाक
मजाक गरेको? ए मन पर्छ? ए केलाई मन नपर्छ। ठिक छ। ल अपडेट गर्दै गरौँला। यस हामी चाहिँ जाँदै हो, जाँदै जाँदै गाडीमा। ओ समेत गाडीमा जाँदै बाटो लामो छ, मजाले नआत्तिकन हिँड्नुपर्छ, लामो यात्रा छ। त्यो भएको भएर यति बेला चाहिँ मेरो स्टुडियोको घडीमा भर्खर 8 बजेको छ र पुग्ने त हामी 2 बजे पछि नै हुन्छ होला। अब यस्तै हो, बाटोमा हेर्नु के हेर्नु, बाहिर बाहिर यस्तै छ। होल जम्बो टोली जाँदै हो हामी चाहिँ। 6 7 8, 8जना छौँ हामी। रमाइलो छ, रमाइलो। ल हेर्दै गर्नुहोस् गाइस। यति बेला हामी चाहिँ चन्द्रौटा कपिल वस्तुदेखि अगाडि यसो बाथरुम साथरुम गर्न रोकेको अवस्था छ। यो गाडीमा आएको उहाँ चाहिँ मेरो ठुलो दाइ, अनि जङ्गलमा बाथरुम, ओपन बाथरुम गर्न रोकेको अवस्था छ। ओपन बाथरुम ठुलो दाइ, अर्को दाइ, हामी चाहिँ यो गाडीमा हामी चाहिँ जाँदै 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 अब गाडीमा चढौँ।
अब हामी चाहिँ निकुञ्ज क्षेत्रभित्र छौँ। नेपालको सुदूरपश्चिमतर्फ तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने जङ्गल र निकुञ्जबाट पार गरेर मात्र हाम्रो यात्रा अगाडि बढ्ने गर्दछ। अहिले हामी छौँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको प्रसिद्ध तराईमा पर्ने सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो। जङ्गल सफारी र बाघ हेर्नका लागि यो चितवनभन्दा कम भिडभाड हुने उत्कृष्ट गन्तव्य मानिन्छ। यो निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर तराईकै सबैभन्दा ठुलो निकुञ्ज मानिन्छ। बर्दिया जिल्ला कर्णाली नदीको पूर्वी किनार, उत्तरी सिमाना चुरे र दक्षिणमा बबई नदीभित्र यो निकुञ्ज पर्दछ। यो निकुञ्जको मुख्यालय चाहिँ ठाकुरद्वारा, जुन पूर्व पश्चिम राजमार्गको अमरेनीबाट दक्षिणतर्फ जान्छ। यसको स्थापना 1968मा शाही शिकार आरक्ष र 1976मा शाही कर्णाली वन्यजन्तु आरक्ष, 1982मा शाही बर्दिया आरक्ष र त्यसै गरी 1988मा बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा भएको हो। बर्दिया बाघ संरक्षणका लागि स्थापना भए पनि यहाँ धेरै लोपोन्मुख जनावर पाइन्छ, जस्तै पाटेबाघ। नेपालमै बाघ देखिने सम्भावना सबैभन्दा बढी बर्दियामा छ।
बाँके बर्दिया क्षेत्र टाइगर कन्जर्भेसन युनिट हो। एक सिँगे गैँडा चितवनबाट स्थानान्तरण गरेर यहाँ गैँडा पुनर्स्थापना गरिएको छ। जङ्गली हात्ती नेपालको रैथाने जङ्गली हात्तीहरूको ठुलो बथान यहीँ छ। त्यसैगरी 400 भन्दा बढी प्रजातिका चराहरू यहाँ देख्न सकिन्छ। हजुर, बर्दिया राष्ट्रिय निकुञ्ज छिचोल्दै अब हामी पुग्यौँ चिसापानी कर्णाली पुलतर्फ। यो नेपालकै सबैभन्दा चर्चित र इन्जिनियरिङ हिसाबले अनौठो पुलमध्ये एक हो। यसलाई नेपालको गोल्डन गेट पनि भनिन्छ। कहाँ छ र किन महत्त्वपूर्ण छ त? यो कैलालीको चिसापानी बजारमा पर्दछ। यो कर्णाली नदीमाथि बनेको छ। पूर्व पश्चिम राजमार्गमा पर्दछ यो। यसले सुदुरपश्चिमको कैलाली र लुम्बिनी प्रदेशको बर्दियालाई जोड्दछ। पहाडबाट छरेको कर्णाली नदी पार गर्ने एकमात्र पक्की पुल हो यो। सुर्खेत, अछाम, बाजुरा, दैलेख, कर्णाली प्रदेशका 5वटै जिल्ला जाने मुख्य व्यापारिक नाका यही हो। 2049 सालमा बनेको हो यो। जापान सरकारको सहयोगमा बनेको यो पुल सिङ्गल स्ट्रेट ब्रिज हो। पुलको बीचमा एउटा मात्रै 120 मिटर अग्लो टावर रहेको छ। यही टावरबाट स्टिलका लट्ठा 500 मिटर लामो पुललाई समातेका छन्। एउटै पिल्लरमा अडिएको यस्तो डिजाइन विश्वमै दुर्लभ छ। यसलाई विश्वको दोस्रो पुल पनि भनिन्छ। यसको लम्बाइ लगभग 500 मिटर छ। पुलमुनि कर्णाली नदी बग्ने गर्दछ र वरिपरि चुरी पहाड, पूर्व र दक्षिणतिर बर्दिया राष्ट्रिय निकुञ्ज पर्दछ। चिसापानी कर्णाली पुल हेर्नकै लागि आन्तरिक पर्यटकको भिड लाग्ने गर्दछ। पुलमा उभिएर कर्णालीको दृश्य फोटो भिडियो खिच्नेको निकै चलन बढेको देख्न सकिन्छ। युवाहरू रमाइलोको लागि पुलबाट हाम फाल्ने चलन बढ्न लागेको छ। 2080 12/17 मा एकजनाले हाम फाल्दा 32 वर्षीय लोकेन्द्र शाही बेपत्ता भए। 16 जना पौडिएर निस्के तर शाही निस्कन सकेनन्। सुरुमा 12 जना सुरक्षा गार्ड थिए, अहिले बजेट अभावले 2 जना मात्र सीमित छन्। यसले दुर्घटना पनि बढाएको देखिन्छ। धेरैजसो हाम फाल्नेले मदिरा सेवन गरेका हुन्छन्, तर उक्त घटनामा शाहीले मदिरा नखाएको भनाइरहेको छ।
जेन्सी फाइनली आइपुग्यो 12 घन्टाको यात्रापछि। आहा, जेन्सीको त हो। ल, हामी चाहिँ ठ्याक्कै 12 घन्टाको यात्रापछि फाइनली अत्तरिया, कैलालीको अत्तरिया। ल ल, धन्यवाद गुरु सबैजना। ल आयो, नमस्ते नमस्ते नमस्ते, के छ अरू? नमस्ते। ल, हामी चाहिँ अत्तरिया आइपुग्यो। ल ल, फाइनली हामी बहिनीको घरमा हो, सबै जम्मा भएर। भाउजूहरू।
कान्छी बहिनी घरमा
दाइ कस्तो कस्तो लाग्यो पहिलो पटक होला पश्चिमतिर होइन?
एकदम राम्रो लाग्यो। सानो बहिनी घरमा आइएछ अत्तरियामा, बहुत राम्रो रहेछ। गाउँै बहिनीसित भेटेर बहुत राम्रो लाग्यो भाइ। अब यहाँ हल्का।
ठिक छ। अब यस्तो मौका कहिले पर्दैन, अहिले परेको बेलामा आइयो हामी पनि। म त दोस्रो पटक हो यो। अनि हाम्रो माइल दाइले चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि अब ठिक लाग्यो। अब म पनि फर्स्ट टाइम हो बहिनीको घरमा। यो सन्जोग चाहिँ अब जुट्यो, सबै परिवार एकैचोटि आएर भेटघाट गर्ने सन्जोग जुट्यो, खुसी लागेको छ, एकदम एक्साइटेड छु।
एकदम एकदम राम्रो भेटघाट गर्नु नै ठुलो कुरा हो। हाम्रो भाउजूहरू पनि असाध्यै खुसी रे होइन? के छ, धेरै राम्रो लाग्यो। गाडीको यात्रा चाहिँ कस्तो लाग्यो? गाडीको यात्रा पनि ठिकै लाग्यो होइन? गाडी लागेन होला कि भोमिट भएन? अलिकति अलिकति छुट्टै।
25% जति छुट्यो के अरे, ठिकै छ। अब अर्को पटक ल हामी चाहिँ यहाँ हल्का नास्ता गर्दैछौँ अब। हेलो हेलो हेलो, सुदुरपश्चिमको यो डे टूमा तपाईँलाई स्वागत छ। यति बेला मेरो स्टुडियोको घडीमा चाहिँ ठिक 12 बजेर 2 मिनट गएको छ र हामी निस्केका छौँ घुम्न। घुम्नको लागि अब दिउँसोको घाम यति छ नि, यति गर्मी छ, कुरा नगरौँ, तर पनि यो गर्मीलाई व्यवस्था गर्दै अब निस्केको छ जम्बो टोली घुम्न। कता कता हुन्छ, के के हुन्छ, हाम्रो बहिनी ज्वाइँ भान्जाको हातमा हो। Hello hello guys, hello Gen Z टोली, के छ जेनजी? हाम्रो यो जेनजी हो। जेनजी चाहिँ सकेसम्म आफूलाई सिक्रेट राख्न खोज्छ, सामाजिक सञ्जालबाट दूर राख्ने रे क्या आफूलाई दूर राख्ने रे, तर मैले मिलाई मिलाई एक्सपोज गरिदिइरहेको छु, ठिकै छ। अनि म चाहिँ छाता ओढिरहेको छु, बाँकी गाइजहरू अब ओपन घामलाई च्यालेन्ज दिइरहेछ होइन। हो पछाडि पनि आउँदैछन्, अगाडि पनि गएर बसिसक्नु भएको छ। घर हो दाइ भाउजूहरू त्यहाँनिर। ल गर्मीलाई ओपन च्यालेन्ज छ है आज, गर्मीलाई ओपन च्यालेन्ज गर्दै अब सुदुरपश्चिमको डे टूमा अब कता कता के के हुन्छ देख्न पाउनुहुनेछ। गर्मी त मारै गर्मी। ल अब चाहिँ हामी यहाँबाट अटोमा जाने हो। हामी कतिजना हुन्छौँ? 8-9 जना जस्तो छौँ। दुईवटा अटो लिनुपर्छ होला। अनि हामी चाहिँ यहाँबाट अटोबाट अब कहाँ हो हाम्रो डेस्टिनेसन त्यो चाहिँ हाम्रो ज्वाइँलाई थाहा छ। त्यहाँ पुगेपछि अब सरर चाहिँ हामी घुमघाम गर्छौँ। चाहिँ यो तराईको गर्मीलाई आज पुरा ओपन च्यालेन्ज दिँदै जेन्जी टोली लगायत हामी सम्पूर्ण एकसाथमा घुमघामको लागि छौँ। ल अपडेट गर्दै गरौँला है त। यो चाहिँ कुन ठाउँ हो यो? गोदावरी कैलालीको यो भाइरल पुल भन्ने कुरो आयो। यतातिर अब सर यसो घुम्ने यो भाइरल पुल देख्न सक्नुहुन्छ होइन। आमा भाइरलै रहेछ, हेर्नुहोस् मान्छेहरूको भिडभाड ताती भाइरल रहेछ त साँच्चीकै। यसो घुमघाम रहन्छ हाम्रो चाहिँ अब एकछिन यतातिर। कस्तो लागिरहेछ?
ए बाबा भयो ल।
बबाल भन्नु क्या, बबाल बबाल लागिरहेछ भने प्रतिक्रिया दियो नि त नि। ल यहाँ मन्दिरको दर्शन कार्यक्रम हुँदैछ। आएको बेलामा सुदुरपश्चिम माताले रक्षा गरून्, क्षमा गरून् सबैलाई, सबैको कल्याण होस्, सबैको जय होस् भन्दै अब यसो भाइरल पुलतिर गएर यसो फोटो सेसन कार्यक्रम हुन्छ। र यो पुल चाहिँ पहिला विगतमा सुदुरपश्चिमको पहाडलाई जोड्ने काठको पुल। हेर्नु न, यसमा मोटरेबल पुल होइन, मोटर गुड्थ्यो यसमा गाडी चल्ने। र अहिले चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ होइन। पुल घुम्न आउनेहरूको निकै बाक्लो भिडभाड छ। हेर्नु न काठको पुल, यो चाहिँ मोटरेबल पुल होइन। अनि
तर अलिक देख्नु खोज्दैन हल्का पारी अलिकति हल्का उयो हुन्छ त्यहाँबाट मान्छे अहिले
जिपलाइन पारी छ। ल यो चाहिँ पहिलोपटक देखेको मैले होइन। ल काठको पुल, काठबाट बनेको, निकै जीर्ण भइसकेको छ अहिले। त्यो मोटर गुडाउनको लागि अलिकति अब त गाह्रो नै छ। यो चाहिँ अब आन्तरिक पर्यटकहरूको लागि चाहिँ विशेष आकर्षक बन्ने रहेछ यो चाहिँ पुल। निकै राम्रो लाग्यो। ल भाइरल पुल साँच्चीकै भाइरल भइरहेछ है होइन। ए फोटो सेसन गर्नेहरू होइन निकै मात्रामा देख्न सकिन्छ। यस्तो छ।
एस्थेटिक।
कस्तो ठाउँमा जानु पर्ने?
त्यही त भने त एस्थेटिक ठाउँ।
त्यही त, अनि किन फेरि मुख फालिछस् त अनि?
यो एस्थेटिक छ।
यस्तै त ठिक छ नि यो।
एस्थेटिक भनेको के बाबा?
ए यस्तै ठिक, ए यस्तै ठिक हो। ए ल ठिकै छ। के भन्छन् त्यसलाई, यस्तै ठिक छ भने के हो?
त्यही हो। अब तपाईँ त वानाबी जेन्जी होइन, अनि एस्थेटिक भन्ने त थाहा हुनुपर्ने।
ए हो र? ए ल, ए हेरौँ ल, यो आत्तिएर छ कि फेरि त्यो उसबाट क्यामेराबाट फेरि खिच त नबोल। ए टिकटक बना, तानातान भयो हो क्या दाइ टिकटक बनाउनु? दिनभरि घुम्दा घुम्दै सलात्त परेर थाकेर के भन्छ, टन्न अगाएर फुलफिल भएको हुन्छ नि। के चिज रे, के चिज टन्न खाएर फुलफिल भएकोलाई के भन्छ अरे, त्यस्तो टाइपले सब फालिराखेको अवस्था छ।
प्लिज नहुनु है यो।
ऊ चाहिँ जेन्जी समूहको टिम क्याप्टेन। ए सबै बस्ती छ। अब यहाँबाट हामी फर्किन्छौँ होला अब एकछिनमा। अत्याधिक गर्मीको बावजुद पनि हाम्रो घुमाइ सफल भयो भन्नु पऱ्यो यति गरिसकेपछि।